दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। सरकारले अझै पनि संसदलाई छल्ने काम गरेको वर्षमान पुनको भनाई। विपक्षी 6 दलले राख्यो आकस्मिक बैठक। विपक्षी 6 दलको बैठक बिहिबार फेरि बस्ने, संसद खुलाउन सरकारलाई आह्वान गर्ने तयारी। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै खुसीको खबर आएको छ दर्शक महानुभाव। अन्तत रवि लामिछाने प्रकरणबारे बहस सुरु भएको छ र अदालतका न्यायाधीशले दिएका छन् यस्तो आदेश। रवि लामिछानेका पक्षधरका समर्थकहरू काठमाडौँ परिसर बाहिर भरिभराउ, यसले सुरक्षा व्यवस्थामा निकै ठुलो कडाई। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने छुट्ने बारे निकै ठुलो समाचार आएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। यसपछि उनलाई कहाँ लगिँदैछ, त्यसपछि उनलाई बुटोल चितवन पर्सा समेतको मुद्दा, अझै 3वटा मुद्दामा रविले झेल्नुपर्नेछ, यसबारेमा पनि जानकारी दिनेछौँ। आजको संसारमा रवि रिहाईबारे ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दल कार्यालयमा बुधबार विपक्षी दलहरूको बैठक बसेको छ। बैठकमा 4 विषयमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले जानकारी दिएका छन्। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिरहेकाले तत्काल सदन बोलाउन दबाब दिने निर्णय भएको जानकारी दिए। सरकारलाई सदन बोलाउन दबाब दिने विषयमा छलफल भएको छ। सरकारले विपक्षी दलहरूको आवाजलाई नसुन्ने हो भने विशेष अधिवेशन समेत माग गर्नुपर्ने हुन सक्छ। हामीले यही विषयमा छलफल गरेका छौँ। संसद छलेर सरकारले अध्यादेश ल्याएको विषयमा पनि बैठकमा छलफल भएको छ। संसद अधिवेशन नबोलाउने तर अध्यादेशबाट भटाभट शासन चलाउन खोज्ने सरकारको कार्यशैलीप्रति सबै विपक्षी दलको आपत्ति नै रह्यो। यस्तै संसदमा विचाराधीन विधेयक पनि अध्यादेशका रूपमा जारी भएको बताउँदै यसलाई बैठकले गैर संवैधानिक ठहर गरेको डिपी अर्यालले बताएका छन्। यी विषयमा हामी घनीभूत छलफल गरेका छौँ। हाम्रो साझा धारणा बिहिबार प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्नेछौँ। त्यसका लागि बिहिबार नै पत्रकार सम्मेलन पनि आयोजना गरिएको डोलप्रसाद अर्यालले बताएका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत समाजवादी नेपाल समाजवादी पार्टी राप्रपा, आम जनता पार्टी लगायतका दलका शीर्ष नेताहरू सहभागी थिए। बैठकमा प्रचण्ड, रासोपाका कार्यवाहक सभापति डिपी अर्याल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपा अध्यक्ष वरिष्ठ अध्यक्ष बुद्धिमान तामाङ लगायतका नेताहरू बीच कुराकानी भएको हो। दर्शक महानुभाव, त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध निकै उग्र बन्दै आएका व्यवसायी दुर्गा प्रसाईले क वर्गका 11 ब्याङ्क डुब्ने दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस सेयर गर्दै प्रसाईले असारपछि ब्याङ्कहरू डुब्ने दावी गरेका हुन्। तर दुर्गा प्रसाईले डुब्छन् भनेका ब्याङ्कहरू कुन हुन् त्यो भने खुलाएका छैनन्। उनले ब्याङ्कहरूको नाम छिट्टै सार्वजनिक गर्ने समेत बताएका छन्। नेपालका चर्चित क वर्गका ब्याङ्कहरू पनि असारपछि धमाधम ढल्छन्, प्रतीक्षा गर्नुहोस्, ती ब्याङ्कमा नामावली चाँडै सार्वजनिक गर्नेछु, प्रसाईले लेखेका छन्। यतिसम्म कि दुर्गा प्रसाईले मारवाडीहरूले सञ्चालन गरेका ब्याङ्कहरूमध्ये एनआइसी एसिया ब्याङ्क विशाल ग्रुपले कौडीको भाउमा बेच्ने र ब्याङ्क बेचेको पैसा लिएर नेपाल छोड्ने तयारी गरेको उनले बताए। मारवाडीहरूले सञ्चालन गरेका ब्याङ्कहरूमध्ये एनआइसी एसिया ब्याङ्क विशाल ग्रुपले कौडीको भाउमा बेच्दैछ, उनले लेखेका छन्। त्यही रकम लिएर पैसा छोड्ने नेपाल छोड्ने तयारीमा छन्। त्यस्तै प्रसाईले विगत 10 वर्षदेखि आफूले भन्दै आएका सबै कुराहरू पुगेको भन्दै देशमा व्यापार व्यवसाय शून्य रहेको र युवाहरू रित्तिने क्रम जारी रहेको समेत बताएका छन्। नेपालका ब्याङ्कहरू धमाधम अब बन्द हुन थालेको भन्दै कुन कुन ब्याङ्क अब नेपालका बन्द हुँदैछन् भन्ने दुर्गा प्रसाईले केही दिनमै सार्वजनिक गर्ने समेत बताएका छन्। एनआइसी एसियामा रहेका खातावालाहरूले पैसा छ भने निकाल्न समेत उनले आग्रह गरेका छन्। पछिल्लो समयमा दुर्गा प्रसाई एकपछि अर्को भन्नापर गर्दै ओली सरकारको विरुद्ध लागिरहँदा उनी पक्राउ समेत परेका थिए, जसले गर्दा उनलाई करिब एक महिना समेत हिरासत बस्नु परेको थियो र अहिले फेरि ब्याङ्कको बारेमा उनले सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा स्ट्याटस लेखेपछि पार्टीका फेरि एक नेतालाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको छ। कोशी प्रदेशका पूर्व प्रदेश सभा सदस्य समेत रहेका नेकपा एमालेका नेता विमल कार्कीलाई पार्टीले निलम्बन गरेको हो। उनले अध्यक्ष केपी शर्मा ओली र पार्टीको हित विपरीत कार्य गरेकाले कारबाही गरिएको एमाले कोशी प्रदेश कमिटीले जनाएको छ। कार्कीलाई 6 महिनाको लागि सबै जिम्मेवारीबाट मुक्त गरिएको छ। उदयपुरका नेता कार्कीलाई पुस 27 गतेको प्रदेश कमिटी बैठकबाट निलम्बन गर्ने निर्णय भएको कमिटी अध्यक्ष खतिवड़ाले जानकारी दिए। अध्यक्ष खतिवड़ाका अनुसार पार्टीले कार्कीले सामाजिक सञ्जालमा अध्यक्ष र पार्टीको विरुद्धमा दिएका अभिव्यक्तिबारे मङ्सिर 16 गते 3 दिनभित्र जवाब पेश गर्ने गरी स्पष्टीकरण सोधेको थियो। यता कार्कीले भने प्रदेश कमिटीबाट सोधेको स्पष्टीकरण जवाफमा दिएको 3 दिनको समयपछि बुझाएका थिए। सो क्रममा कार्कीले जवाब चित्त बुझ्द नभएको जनाउँदै कमिटीले कारबाहीको निर्णय गरेको खतिवड़ाले जानकारी दिएका छन्। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्ने नेताहरू धमाधम पार्टीबाट निष्कासन र निलम्बनमा पर्न थालेका छन्, जसले गर्दा नेकपा एमालेको ओह्रालो यात्रा सुरु भएको छ। 84सम्म नेकपा एमालेको यात्रा निकै तल झर्ने समेत आकलन गरिएको छ। केपी शर्मा ओली आफू सर्वेसर्वा, आफू नै देशको सबैभन्दा ठुलो व्यक्ति र आफूलाई कसैले केही भन्न नपाउने मनसायका साथ अगाडि बढिरहेका छन्, जसले गर्दा नेकपा एमालेको साख झनपछि झन तल तल गिरिराखेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्ने आँट जो कसैले नगरे हुन्छ, जसले उनको राजनीति समाप्त पार्दिन समेत सक्छन्। उनी अहंकारी र दम्बवाला नेता हुन्। उनको पक्षमा नेकपा एमालेका धेरै नेताहरू बोल्न डराउने गर्छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पुनः अदालत लगिँदैछ। लामिछानेको तर्फबाट थुन्चिक बहस सकिए पनि जारीवालाको तर्फबाट भइरहेको थुन्चिक बहस नसकेपछि उनी गत आइतबारदेखि काठमाडौँ प्रहरीको हिरासतमा रहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासमा उनको थुन्चिक बहस भइराखेको छ। बहस नसकिएको भन्दै आइतबार र सोमबार उनलाई हिरासतमा राख्ने आदेश दिएका हुन्। हिजो मंगलबार सार्वजनिक बिदा भएकाले बहस हुन नसकेपछि आज उनलाई बुधबार मात्रै अदालत जान दिएको हो। थुन्चिक बहस सम्भवतः आजै सकिने भएकाले उनी पूर्वपक्षका लागि थुनामा रहने कि बाहिर बसेर कानुनी लडाईँ लड्ने भन्ने आज आदेश आउन सक्ने जनाइएको छ। उनलाई अदालत परिसरबाट प्रहरी हिरासतमा लैजाँदा उनका समर्थकहरूले भने बाहिर भने दैनिक जसो नाराबाजी गरिराखेका छन् भने प्रहरी हिरासतमा जानु अघि उनले सबैलाई स्यालुट गर्ने गरिरहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनपछि गत बिहिबार साँझ 65 लाख रुपियाँ बुझाएर पोखराबाट निस्केका थिए। त्यहाँबाट छुटे पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा स्वयं हाजिर हुने भनिए पनि समय अभावका कारण उनी शुक्रबार हाजिर हुन भने सकेका थिएनन्। तर आइतबारदेखि अदालतमा हाजिर भएका लामिछाने काठमाडौँमा विगत 3 दिनदेखि हिरासतमा रहँदै आएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने प्रतिवादी बनाइएकोले काठमाडौँमा पनि बयान लिइरहेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउने मुद्दा दर्ता गर्न सुझाव दिएपछि सरकारी वकिल कार्यालयले उनी विरुद्ध सहित मुद्दा दर्ता गरेको हो। उक्त सहकारीबाट 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90,493 रुपियाँ हिनबिना गरेको आरोप लामिछाने सहित माथि लागेको छ। यतिखेर उनलाई काठमाडौँ जिल्ला अदालतमा लैजाने तयारी हुँदैछ। काठमाडौँ प्रहरीका अनुसार उनलाई अब न्यायालयले न्याय दिने भएका कारण आज थुन्चिक बहस सकिए उनी आज अथवा हिरासतबाट छुट्ने या त कारागार चलान हुने न्यायाधीशको हातमा रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता पनि यतिखेर रवि लामिछाने छुट्छन् भन्दै रासोपाका कार्यकर्ताहरू यतिखेर अदालत परिसरमा जम्मा हुने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यतिखेर रवि लामिछानेलाई रिहाईको माग गर्दै आन्दोलन समेत गरिराखेका छन्। अस्ति सोमबार पनि अदालतले कुनै आदेश नदिएको र समय अभाव भएको भन्दै स्थगित गरेका कारण पनि अदालत र प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागो। हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले हिजो साँझ इजरायलका विदेश मन्त्री गिडियन सारसँग फोन वार्ता गरेकी छन्। हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई मुक्त गर्न लागेको समाचार बाहिर आएपछि परराष्ट्र मन्त्री राणाले विपिनको रिहाईका लागि पहल गर्दिन विदेश मन्त्री सार मार्फत इजरायल सरकारसँग आग्रह गरेका हुन्। फोन वार्तामा मन्त्री डा आर्जु राणाले इजरायली सरकारले विपिन सहित सबै बन्दीका पक्षमा निर्वाह गरिरहेको भूमिकाका लागि धन्यवाद दिँदै नेपाली युवा विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्नका लागि विशेष आग्रह गरेका हुन्। त्यस अवसरमा मन्त्री सारले विपिनको सकुशल रिहाईका लागि इजरायल सरकारले अधिकतम प्रयास गरिरहेको जानकारी मन्त्री डा राणालाई दिएका थिए। साथै विदेश मन्त्री सारले परराष्ट्र मन्त्री डा आर्जु राणाले कतारका विदेश राज्य मन्त्री डा मोहम्मद बिन अब्दुल्लाजिल अल खुलाइफसँग पनि कुराकानी गरेकोमा खुसी व्यक्त गरेका थिए। मन्त्री अल खुलाइफी हमाससँगको शान्ति वार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता भएकाले उनको भूमिका महत्त्वपूर्ण रहेको इजरायली विदेश मन्त्रीको भनाइ छ।
आज बिहान मन्त्री डा आर्जु राणाले कतारका विदेश राज्य मन्त्रीसँग फोनवार्ता गरी सोही आग्रह गरेकी थिइन्। हमास समूहले केही बन्दी रिहा गर्न लागेको समाचारपछि मन्त्री राणाको सक्रियता बढेको छ।